र साहित्य।
शब्दको उज्यालो, भावनाको स्पन्दन र सिर्जनाको समर्पण। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ता यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेको यहाँहरूमा विदितै छ। यहाँ हामी भेट्छौँ शब्दसँग बाँच्ने, विचारसँग लड्ने, समाजलाई देखाउने अनि समयलाई लेख्ने स्रष्टाहरू। उहाँहरूको जीवन सङ्घर्ष, कलम र चेतनाका आयामहरूलाई नजिकबाट बुझ्ने कोसिस यही कार्यक्रम मार्फत हुने गर्छ। आजका अतिथि हुनुहुन्छ सिर्जनाको निरन्तर यात्री, साहित्य, रङ्गमञ्च र सांस्कृतिक जगतको बहुआयामिक नाम हो पुरु लम्साल। आउनुहोस् आजको यो साहित्यिक यात्रामा उहाँलाई हार्दिक सम्मान र स्नेहपूर्ण स्वागत गरौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकालको कुरा गर्दा चाहिँ मैले अलिकति फरक फरक ठाउँहरूमा बाल्यकाल बिताएको छु। म केही समय घर बसेँ, त्यस पछाडि केही समय चाहिँ मामा घर बसेँ। मेरो घर नुवाकोट हो, यहाँ नजिकै पर्छ, त्यति धेरै टाढा पनि छैन, 60 किलोमिटर जस्तो हो। अहिलेको सूर्यगढी गाउँपालिका, त्यति बेलाको हल्देकालिका गाविस, त्यसको 9 नम्बर वडा बेलडाँडा भन्ने ठाउँ हो। मैले एक वर्ष चाहिँ घरमै पढेँ, भनेपछि गाउँमै पढेँ। गाउँ भनेको घरबाट लगभग आधा घन्टा 45 मिनट जति टाढा थियो प्राथमिक विद्यालय, ढाँडे भन्ने ठाउँमा। त्यो चाहिँ हाम्रो गाविसभित्र पर्दैन थियो, गणेशस्थान गाविसको 9 नम्बर वडामा पर्थ्यो। अनि त्यहाँ पढेँ मैले एक वर्ष। त्यस पछाडि चाहिँ मेरो मामा घर, अब टाढा भयो स्कुल, गाउँमा स्कुल थिएन। अनि मेरो मामा घर चाहिँ अहिले बेलकोटगढी नगरपालिकाको 12 नम्बर वडामा पर्छ नुवाकोटकै, त्यति बेला मदनपुर गाविस हो, मदनपुर भन्ने ठाउँमा। अनि मामा घरको हजुरआमाले चाहिँ मामाहरूमा चाहिँ नजिकै स्कुल पनि थियो, बोर्डिङ पनि थियो। अनि नातिलाई टाढा भयो, यत्रो आधी घन्टा हिँडेर 6 वर्षको बच्चा त कसरी पढ्न जान सक्छ, जान सक्दैन, गाह्रो हुन्छ भनेर मामाहरूको हजुरआमाले चाहिँ मलाई मामा घर लिएर आउनुभयो।
गाह्रो हुन्छ। त्यहाँ नजिकै स्कुल थियो?
त्यहाँ चाहिँ मामा घरमा चाहिँ नजिकै स्कुल पनि थियो र बोर्डिङ पनि सुरु भएको थियो त्यहाँ चाहिँ। पछि त्यो 46 को आन्दोलनभन्दा पछाडि त्यो बोर्डिङ बन्द भयो। त्यसपछि फेरि म सरकारी स्कुलमा भर्ना भएँ। बाल्यकाल चाहिँ त्यही भएर मैले केही समय घरमा बिताएँ। घरको वातावरण कस्तो थियो भन्दा चाहिँ हामी चाहिँ अब धार्मिक ग्रन्थहरू, विशेष गरी मेरो बुवा, ठुलो बुवा, हजुरबुवाहरू चाहिँ अब श्लोक गाउनुहुन्थ्यो। त्यो एउटा परम्परा पनि हो, विवाहमा चाहिँ केटी पक्षको र केटा पक्ष दुईतिरकोबाट श्लोकको जुहारी हुन्थ्यो पहिला पहिला। त्यस्तोमा चाहिँ धेरै ठाउँहरूमा श्लोक गाउन जानुभएको मलाई याद छ। अनि हाम्रो घरमै पनि धार्मिक किताबहरू, विशेष गरी महाभारत, रामायण, कृष्ण चरित्र, देवी भागवत, यस्ता किताबहरू चाहिँ थिए, अहिले पनि छन्, स्टिल अहिले पनि छ त्यो।
हुन्थे।
अनि त्यो श्लोकलाई चाहिँ भाका हालेर गाउनुहुन्थ्यो बाहरूले। विशेष गरी अलिकति फुर्सदको समय हुँदा गाउँभरि अरू कसैकोमा पनि थिएनन्। अनि अर्को कुरा के भने मनोरञ्जनको माध्यमहरू एकदमै कम थियो। अनि गाउँभरिका मान्छे जम्मा भएर हाम्रो घरमा चाहिँ ठुलो खाट थियो कि बाहिर फलैचा भन्छौँ हामी, लामो घर थियो कान्छो अङ्कलको र हाम्रो। त्यो घरको बिचको पिँढीमा चाहिँ ठुलो फलैचा थियो। त्यो फलैचामा मान्छेहरू बसेर अनि बाहरू बसेर चाहिँ रातभरि मैन्टोल बालेर त्यति बेला चाहिँ श्लोक गाउनुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि त्यो अक्षर चिन्ने बेलामा पनि मैले चाहिँ शब्दहरूसँग खेल्न पाएँ भनेको त्यो पनि एउटा लिट्रेचर हो भन्छु म, साहित्य हो, ठुलो साहित्य हो
साहित्य क्षेत्रमा प्रवेश गर्ने मूल स्रोत परिवार नै भयो।
चाहिँ मेरो परिवार नै भयो।
प्रेरणा पनि तपाईँले परिवारबाटै पाउनुभयो र आज यो ठाउँसम्म हुनुहुन्छ।
त्यो पनि छ एकदमै। त्यसमा म अलिकति अझै जोड्छु केही कुराहरू, किनभने त्यसपछि म त्यो ब्याकग्राउन्डबाट हुर्केँ भनेको मेरो घरमा चाहिँ ती किताबहरू थिए। जब बाहरूले भाका हालेर गाएको सुनिसकेपछि पढ्न मन लाग्थ्यो, कहिले कहिले पल्टाएर पढिन्थ्यो पनि। तर म सानैमा एक कक्षासम्म मैले गाउँमा घरमा पढेँ। त्यसपछि म मामा घर गएँ। अनि मामा घरमा चाहिँ कस्तो थियो भने मेरो मामा बनारस पढ्नुहुन्थ्यो, हजुरबुवा गाउँभरिको एकदमै कहलाको पुरेत, अनि हजुरआमा पनि अलिकति अलि विद्रोही स्वभावको हुनुहुन्थ्यो।
त्यसले गर्दा बासुकी बोर्डिङ स्कुल भन्ने त्यहाँ स्थापना भएको थियो। त्यहाँ चाहिँ दार्जिलिङको दुईजना सरहरू हुनुहुन्थ्यो, गणेश राई र प्रेम राई भन्ने। अनि उहाँहरूले चाहिँ स्कुल बोर्डिङको त्यति बेला लाइब्रेरी भन्ने भएन, पुस्तकालय खासै त्यस्तो त थिएन, तर पनि उहाँहरूले केही किताबहरू पढिराखेको देख्थेँ म, तर इङ्ग्लिसको थियो उहाँहरू, किनभने उताको मान्छेहरू म्याक्सिमम् इङ्ग्लिसको पढ्ने। तर मलाई ठ्याक्कै किताबको नामहरू त याद छैन इङ्ग्लिस किताबहरू। अनि त्यो किताबहरू देख्दाखेरि चाहिँ ओहो यस्तो किताब हामीले पनि पढ्न पाए हुन्थ्यो नि भनेको जस्तो चाहिँ लाग्थ्यो।
भनेपछि तपाईँ बच्चैदेखि पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने कुराको चाहिँ राम्रोसँग ज्ञान लिन पाउनुभयो।
त्यो चाहिँ त्यो
आज सफल साहित्यकार, साहित्यकार त मन पराउनुहुन्न, स्वयं आफूले आफैलाई साहित्यकार बनिसक्नु भएको छ। तपाईँले पुस्तक मात्र नभई साहित्यका हरेक विधाहरू समेटिसक्नु भएको छ आजको दिनसम्म आउँदै गर्दा। गीत, गजल, कथा, उपन्यास, नाटक केही बाँकी छ?
होइन, धेरै चिज बाँकी छ। यस्तो हुन्छ, त्यो भनेको चाहिँ के हो भने लेख्न त लेख्ने हो नि त, भनेपछि कुन विधा लेख्ने भन्ने त त्यो साहित्यभित्रकै कुरै
तपाईँले ल म एउटा प्रश्न जोडिहालेँ यसमा, साहित्यिक यात्रामा सुरुवाती अवस्थामा म यो विधामा जान्छु, प्रवेश गर्छु, मलाई यो आउँछ या मलाई यो विधाप्रति लगाव छ भन्ने कुनै थियो?
होइन। त्यस्तो भन्दा पनि मेरो चाहिँ त्यही मेरो स्टार्टिङै कहाँबाट भयो भन्दा मेरो लिट्रेचरमा विशेष गरी लेखनमा सुरुवात त मेरो कविताबाट भयो। विद्यालय स्तरीय कविता प्रतियोगिताहरू, जिल्ला स्तरीय कविता प्रतियोगिताहरू, इभन मुनामा धेरै कविताहरू छापिन्थ्यो होइन। अनि तर जब म रेडियो नाटकहरू सुन्न थालेँ अनि मलाई त्यो रेडियो नाटकहरूमा चाहिँ अलि धेरै आफूलाई सहजता पनि महसुस गर्दै गरेँ।
अब म नाटकतिर प्रवेश गर्नुपर्छ भन्ने भयो।
अनि म पनि यसै गरी नाटक गर्न पाए हुन्थ्यो नि भनेको जस्तो चाहिँ मलाई लाग्दै गयो। त्यो भएर स्कुल जीवनमै हामीले धेरै नाटकहरू पनि गऱ्यौँ। मैले लेखेँ पनि स्कुल जीवनमै मैले केही नाटकहरू लेखेँ पनि विद्यालय स्तरमै, त्यो भएको हिसाबले। तर काठमाडौँ आइसके पछाडि अलिकति दुईवटा कारण छन् नाटकमै म लाग्नुको कारण चाहिँ। एउटा के थियो भन्दा हामी जति बेला नाटक गर्नुपर्छ भनेर नाटकमा छिर्यौँ 55-56तिर, त्यति बेला चाहिँ धेरै अग्रजहरूले के भन्नुहुन्थ्यो नि, नेपालीमा नाटकै छैन, नाटक लेख्ने नाटककारै छैन, नेपाली नाटकै छैन भन्नुहुन्थ्यो। इभन धेरै झन्डै 64-65सम्म पनि नेपाली नाटकहरू त्यति धेरै मञ्चन भएनन् कि, जति भए अनुदित भएर विदेशी नाटकहरू मञ्चन भएका।
र आजको दिनसम्म आउँदै गर्दा पनि नाटकलाई प्राथमिकतामा राखिँदैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ धेरै कारणहरू छन् त्यसका पछाडि चाहिँ। एउटा कारण चाहिँ के भने नाटक खर्चिलो विधा हो, तपाईँ लेखेर मात्रै भएन, मञ्चन गर्नु पर्यो होइन। मञ्चन गर्नका लागि तपाईँको कलाकारदेखि लिएर त्यसको प्राविधिक पक्षदेखि लिएर गएर होइन, त्यसको थिएटरदेखि लिएर धेरै चिजहरू जोडिन्छ नि त।
स्टुडियो नै चाहियो।
त्यो भएर नाटक अलिकति महँगो विधा हो होइन। त्यो भएर पनि नाटक अलिक कम हुनुको कारण चाहिँ त्यो हो। तर मलाई सुरुदेखि नै अनि के लाग्थ्यो भने नाटक छैन भन्नुहुन्छ, फेरि कोर्समा पनि नाटक पढ्छौँ हामी होइन, अनि रेडियोमा पनि त्यत्रा नाटकहरू बजिरहेछन्। अनि त्यो भइसकेपछि होइन नाटक त खोज छैन भने खोजौँ न त, अथवा लेखौँ न त, किन छैन भनिरहनु सधैँभरि भन्ने जस्तो भएर अनि नाटकमा चाहिँ अलिकति म केन्द्रित भएको चाहिँ त्यो कारणले हो कि। अनि खासमा म कविताबाट मेरो सुरुवात चाहिँ कसरी भयो भने अहिले पनि मेरो जेठी फुपू हुनुहुन्छ, तपाईँको चाहिँ कोल्बीमा बस्नुहुन्छ, खैरा। दिदीले स्कुल टेक्नु भएको छैन, तर दिदी छन्दमा बहुत राम्रो कविता लेख्नुहुन्छ। भनेको घरको माहौल त्यस्तो थियो। अब तपाईँलाई अचम्म लाग्छ होला, मैले पनि अक्षर लेख्न सुरु गरेको चाहिँ धुलौटोमै हो। मैले कापीमा अक्षर लेखेको त धेरै पछि स्कुल जान थालिसकेपछि हो होइन। मेरो हजुरबुवाले चाहिँ गाउँभरिका मान्छे जम्मा पारेर पढाउनुहुन्थ्यो बेलुका घरमा। अनि मेरो ठुलोबुवा हुनुहुन्थ्यो नेपालगञ्जमा नन्दराम लम्साल, उहाँ 30को दशकको स्थापित साहित्यकार हो। उहाँको कथासङ्ग्रह विसर्ग भन्ने कथासङ्ग्रह बहुत चर्चित कथासङ्ग्रह। त्यो कथाको रिभ्यू चाहिँ किशोर नेपालले इन्डियाको दिनमान भन्ने पत्रिका जो टाइम्स अफ इन्डियाको पाक्षिक प्रकाशन थियो त्यसमा I think मलाई लाग्छ 1972तिर छापिएको होला। त्यसको रिभ्यू त्यति बेला छापिएको थियो। त्यति बेला भयङ्कर चर्चा भएको किताब हो। अहिले पनि त्यो कालीन साहित्यकारहरूले चिन्नुहुन्छ। ठुलबा बस्नुहुन्थ्यो नेपालगञ्ज, अनि हजुरबाले यहाँबाट चिठी लेख्नुहुन्थ्यो छन्दमा, र दिदी बस्नुहुन्थ्यो कोल्बी खैरा, र दिदीलाई पनि चिठी लेख्नुहुन्थ्यो छन्दमा। दिदीले पनि छन्दमै जवाफ फर्काउनुहुन्थ्यो, ठुलबुवाले पनि छन्दमै जवाफ फर्काउनुहुन्थ्यो। र हजुरबुवाको अक्षर चाहिँ राम्रो थिएन, हजुरबुवा खरर भनिदिन सक्नुहुन्थ्यो तर लेख्न अक्षर चाहिँ हजुरबाको राम्रो थिएन। अनि हजुरबाले त्यो चिठी सार्दै भन्दै भन्दै गर्दा मैले हजुरबुवाले छन्दमा छोरीलाई र छोरोलाई भतिजोलाई लेखेको चिठी सार्दा सार्दै चाहिँ म कविता लेख्न सुरुवात गरेको मान्छे हो।
त्यस पछाडि मैले अब आफ्नो किसिमले कविताहरू लेखेँ। अब अरू विधाहरूमा पनि यसो कहिले कहिले कलम चलाउँछु।
कस्तो रमाइलो पल रहेछ। अहिले हजुरबुवा हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्न, हजुरबा धेरै वर्ष भयो हजुरबा बित्नुभएको। ठुलबुवा पनि धेरै वर्षदेखि बेपत्ता हुनुहुन्छ। दिदी हुनुहुन्छ, दिदीसँग चाहिँ म यो वर्ष तिहारमा
कहिलेकाहीँ यस्ता कुराहरू पनि निस्किन्छन् होला नि त दिदीसँग।
होइन निस्किन्छन्, यो वर्ष तिहारमा म दिदीको हातको टिका लाउनलाई गएँ, त्यही तराई झरेको थिएँ, 2 दिन बसेँ, त्यही पुराना कुराहरू चाहिँ गरेँ मैले। भनेको मेरो पारिवारिक पृष्ठभूमि पनि अलिकति साहित्यिक थियो नि त, त्यसले गर्दाखेरि मलाई
त्यसैले तपाईँलाई सजिलो पनि बनाइदियो,
सजिलो भन्दा पनि त्यो
सिक्नकै लागि भए पनि त सहजीकरण गरिदियो नि त।
सिक्ने मूर्तिकारको छोराले चाहिँ यस्तो भनिन्छ नि, मूर्तिकारको छोराले चाहिँ बाउले मूर्ति बनाएको हेरेर पनि अन्दाज गर्न सक्छ भनिन्छ क्या, भने जस्तै।
सक्छ भने जस्तो तपाईँले पनि अन्दाज गरेर आज
त्यो चाहिँ किनभने अब चिठी सारिदिनु पर्ने, मलाई लेख्न त आउँदैन थियो, तर एकचोटि मैले लेखेको पनि छु, त्यसको पनि एउटा प्रसङ्ग छ। चिठी लेखेँ तर मैले हाम्रो भाषातिर चाहिँ तुर्नु भन्छ क्या, सक्याउनु, सक्नुलाई तुर्नु भन्छ, मैले तुर्न सकिनँ।
सक्नु,
अनि हजुरबाले तुरिदिनु भएको थियो, ठुलोबालाई एउटा चिठी लेखेको बेला, त्यति बेला सायद सात कक्षामा पढ्थेँ, त्यति बेला म्याक्सिमम् चिठी चाहिँ हामी शार्दुल विकृत छन्दमा त्यो सिलोकको लयलाई फलो गरेर चाहिँ लेख्ने गरेको थिएँ क्या। त्यो भएर पनि मेरो कविता लेखनको चाहिँ त्यसरी सुरुवात भयो। विशेष गरी कविता मात्रै नभनौँ, साहित्यमै मेरो आगमन चाहिँ त्यसरी, किनभने रेडियो घरमा रेडियो थियो, रेडियो नाटकहरू सुन्थ्यौँ हामी होइन, अनि रेडियोमा पत्र मित्रताको कार्यक्रम हुन्थ्यो, पठाउँथ्यौँ, बाल कार्यक्रमहरूमा कविताहरू पठाउँथेँ म होइन। अनि लेखिसके पछाडि अर्को के थियो, घरमै हार्मोनियम थियो, कहिले कहिले रमाइलोका लागि हार्मोनियम चाहिँ बजाएर गीत गाउँथ्यौँ होइन, त्यो कुनै गुरु नभइकन पनि त्यो त्यसरी सिकिन्थ्यो। अनि मेरो कला, साहित्य, सङ्गीत, संस्कृतिसँग चाहिँ मेरो पारिवारिक पृष्ठभूमि जोडिन्छ। मेरो हजुरबा बालन बहुत मिठो गाउनुहुन्थ्यो र खैँजेडी आफै बनाउनुहुन्थ्यो होइन। अनि मेरो बुवाले बनाएको करताल अहिले पनि धेरैजनाहरूसँग, धेरै भजनको टिमहरूसँग छ, भनेको जुन हाम्रो खैँजेडीमा बालनमा प्रयोग हुने बाजा हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ भाषा पनि मेरो परिवारसँग जोडियो, मेरो संस्कृति पनि परिवारसँग जोडियो, साहित्य पनि मेरो परिवारसँग जोडियो, गीत सङ्गीत कला सबै चिज जोडियो क्या।
गीत सङ्गीत सबै जोडियो,
अनि त्यसले गर्दाखेरि पनि म आज यहाँसम्म आइपुग्नुमा चाहिँ मेरो पारिवारिक पृष्ठभूमिको चाहिँ ठुलो हात छ
भरिपूर्ण हुँदै आइसक्नुमा भनेर थप्नुपर्छ। बजारमुखी पुस्तक पछिल्लो समय एकदमै एकजनाले स्ट्याटस लेखिदियो या पुस्तकको कभर फोटो खिचेर राखिदियो, दुई चारवटा मिठा शब्द लेखिदियो भने एकदम भाइरल हुन्छ नि त, केही समयको लागि हो। यो बजारमुखी पुस्तक र चर्चामुखी साहित्यको भिडमा जस्तो गुणस्तरीय साहित्य ओझेलमा परेको छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
एकदमै। यो त मैले अलि अगाडि सार्वजनिक रूपमै भनेको छु, हामी यातायातको सिन्डिकेट चाहिँ देख्छौँ होइन, तर लिट्रेचरमा पनि विशेष गरी कला, साहित्य, सङ्गीत, संस्कृतिमा पनि भयङ्कर ठुलो सिन्डिकेट छ।
हो,
तपाईँको एउटा 50-60 जनाको एउटा समूह छ, एउटाले किताब निकाल्छ र त्यो 50-60 जनाले हरेक दिन त्यो किताबको प्रमोसन गरिराख्नु भएको हुन्छ र त्यो किताब खोजेर तपाईँले पढ्नुभयो भने त्यसमा गुदी चिज केही नै हुँदैन होइन।
मैले पनि भेटाएको छु।
अहिले मैले कतै लेखेको पनि थिएँ, चार थरीका साहित्यकारहरू छन्। एउटा पत्र पत्रिकाहरूले अथवा सञ्चार माध्यमले बनाइदिएका साहित्यकारहरू, अर्को तपाईँको चाहिँ सामाजिक सञ्जालले बनाइदिएको साहित्यकार, र तेस्रो छन् समीक्षक समालोचकहरूले बनाइदिएका एका साहित्यकार, र अर्को एउटा छ जो लेखेरै साहित्यकार भएको छ।
बनाइदिएको साहित्यकार। हो
मैले किन क्याटेगोराइज गरेँ भने चौथो नम्बरमा चाहिँ त्यो लेखेर साहित्यकार भएको मान्छे चाहिँ अहिले पनि पिँधमै छ क्या।
हो,
किन तपाईँ विश्वविद्यालयमा हेर्नुहोस्, कोर्स हरेकचोटि परिमार्जन हुँदा कस्ता मान्छेहरूको सिर्जना पढाइन्छ त, त्यसले बच्चाहरूलाई दीर्घकालीन रूपमा के असर पर्छ। हामीलाई अहिले पनि हेर्नुहोस् त, हामीले विद्यालयमा तपाईँले देवकोटा भेट्नु भएन, मैले देवकोटा भेटिनँ, तपाईँले सम भेट्नु भएन, मैले सम भेटिनँ, हामीले उहाँहरूको रचना पढेर आयो नि भने आजसम्म हामीलाई उहाँहरूको रचनाले हामीले चिनिरहेछौँ भने तपाईँ अहिले पाठ्यक्रममा समावेश भएका किताबहरूमा समावेश भएका रचनाहरू हेर्नुहोस् त, 8 कक्षामा पढेर गएको रचना 10 कक्षा पढ्दाखेरि त्यही बच्चाले बिर्सिसक्छ। भनेको समीक्षक समालोचक जो पाठ्यक्रम निर्माण गर्नेहरू हुनुहुन्छ उहाँहरूले पनि त्यसरी हेरिरहनु भएको छैन क्या। त्यस कारण चाहिँ यो चारवटा क्याटेगोरीका कविहरू छन्। त्यस कारण चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँले भनेको जस्तै राम्रा किताबहरू नआएका होइनन्, बजारमा आछन् तर ओझेलमै छन्।
तर ओझेलमा छन्।
किन भन्दा चाहिँ लेखकको काम त लेख्ने हो नि त, हल्ला गर्ने होइन नि त, होइन, हल्ला गर्ने त होइन नि। त्यो भएको हिसाबले चाहिँ त्यो तपाईँले भन्नुभएको त्यो एकदम ध्रुव सत्य हो।
अब सामाजिक सञ्जालले बनाइदिएको साहित्यकार र सामाजिक सञ्जाललाई त हामी केही पनि भन्न सक्दैनौँ। तपाईँ र ममा सुधार होला, सिङ्गो भूगोललाई त सकिँदैन। अब आफै पोस्ट गर्ने अनि आफ्नो गुट बनाउनेलाई पनि हामी केही गर्न सक्दैनौँ, उहाँहरू त्यो गुटभन्दा बाहिर दुनियाँ देख्नुहुन्न। अब हामी एउटा कुरा चाहिँ, एउटा रिक्वेस्ट चाहिँ तपाईँले पनि गर्न सक्नुहुन्छ, म पनि गर्न सक्छु। जो समीक्षक, आलोचकहरू, समालोचकहरू हुनुहुन्छ, उहाँहरूले बनाइदिने साहित्यकार कस्तालाई साहित्यकार बनाइदिने त भन्ने कुरा त हामी त रिक्वेस्ट गर्न सक्छौँ नि त।
अनि त्यो चाहिँ यस्तो हो, फेरि त्यो बोराभित्रको सबै आलु कुहिएका हुँदैनन् भनेको सबै समीक्षक समालोचक पनि त्यस्तो हुनुहुन्न
तर एउटा आलु कुहिएपछि त बुढा नै कुहाउन सक्छ नि त।
भनिन्छ त्यसो होइन, तर त्यसरी सबैलाई एउटै घानमा हाल्न पनि हुँदैन। केही राम्रा समीक्षक समालोचकहरू पनि हुनुहुन्छ कि, जस्तो खोजेरै किताबको बारेमा रिभ्यू गरिदिने समीक्षक पनि भेटेको छु क्या मैले, होइन।
हो।
अब नाम ठ्याक्कै भन्न अलिकति असहज पनि होला, तर केही यस्ता होइन राम्रो यस्तो हुन्छ, फेरि कस्तो हुन्छ भने त्यो हुँदा चाहिँ अरू नराम्रो भन्ने अर्थ पनि जान सक्छ।
होइन, राम्रो लाग्ने कुरा त भन्न मिल्छ,
त्यस कारण चाहिँ कोही यस्ता समीक्षक समालोचकहरू पनि मैले भेटेको छु, बजारबाट किताब किनेर र त्यो किताबको चाहिँ त्यसको सकारात्मक पक्ष र त्यसका नकारात्मक पक्ष दुवै पक्ष केलाउने समीक्षक समालोचकहरू पनि हुनुहुन्छ क्या, यहाँ नभएको होइन नि त।
नकारात्मक पक्ष हो।
तर हाबी कस्तोहरू छन् भन्दा मैले
राम्रो बन्नकै लागि कतै सम्बन्ध बिग्रिन्छ कि, कसैले मलाई नराम्रो भन्छ कि भनेर त्यो डरले नराम्रो कुरालाई पनि राम्रो बनाइदिने समीक्षकहरू धेरै हुनुहुन्छ।
बिग्रिन्छ कि भनेर हो त्यस्तो समीक्षकहरूले गर्दा चाहिँ, किनभने यस्तो हुन्छ नि, आज एउटा पत्रिकामा आउँछ, भोलि अर्को अनलाइनमा आउँछ, पर्सि अर्को अनलाइनमा आउँछ, होइन, बारम्बार एक हप्ता 10 दिन कन्टिन्यू विज्ञापन पनि आइरहेछ। एउटा अनलाइन खोल्यो, पिलिक्क त्यही किताबको फोटो आउँछ, स्क्रोल गर्दै गयो तलतिर एउटाले ए खतरा ऐतिहासिक यस्तो उस्तो भनेर लेखिदिरहेको हुन्छ। अनि पाठक के हुन्छ, भ्रमित हुन्छ र त्यो किताब किनेर पढ्छ कि, अनि किताब किनेर पढिसक्दा चाहिँ उसलाई फिल हुन्छ कि ला छैन।
यो गुणस्तरीय छैन
त्यसले चाहिँ अहिले पछिल्लो समयमा त्यसले गर्दा नै हो नेपाली, मलाई चाहिँ के लाग्छ नेपाली साहित्यको पाठकहरू घट्नुको केही केही कारणहरूमध्ये चाहिँ त्यो पनि एउटा चिज हो।
र मौलिकता पनि हराएको छ नि त। खासमा त साहित्यले अझ तपाईँ त देश विदेशका कार्यक्रमहरूमा पनि आवत जावत गरिरहनुहुन्छ, विश्वका धेरै देशमा गइसक्नु भएको छ कार्यक्रमकै सिलसिलामा, धेरै साथीहरूसँग पनि भेटघाट भएको छ अन्य देशका। तर यो साहित्यले त नेपाललाई, हामी नेपालमै छौँ, नेपाली साहित्यकै कुरा गरिरहेका छौँ, नेपाली साहित्यकारले र नेपाली साहित्यले त नेपाललाई विश्व भूगोलमा सहज तरिकाले, पोजिटिभ तरिकाले चिनाओस् भन्ने एउटा उद्देश्य पनि त हुन्छ नि, होइन र? तर त्यो छैन अहिले।
अनि त्यो चाहिँ किन हुँदैन भन्ने कुरा हो क्या।
किन हुँदैन त?
किन हुँदैन भन्दा चाहिँ हामी के लेखिरहेका छौँ भन्ने कुरा हो क्या। मेरो एकजना साथी, फ्रेन्च साथी हुनुहुन्छ, 2013मा उहाँ नेपाल आउनुभयो। अनि उहाँले नेपालको कुनै एउटा संस्कृतिमाथि रिसर्चको लागि आउनुभएको थियो र उहाँको विश्वविद्यालयले केही मान्छेहरूलाई भेट, जो मान्छेहरू तँलाई काम लाग्न सक्छन् भन्दै गर्दा मेरो नाउँ पनि विश्वविद्यालयले सिफारिस गरेर उहाँ मसँग सम्पर्कमा आइपुग्नुभयो। र उहाँलाई मैले त्यति बेला एउटा नाटक लेखिराखेको थिएँ। मैले त्यो नाटकको बारेमा उहाँलाई सुनाएँ। त्यो नाटक थियो मेरो अर्को ओह्रालो भन्ने नाटक थियो। त्यो 71 सालमा हामीले पोखरामा मैले त्यहीँ बसेर त्यहाँको युथ क्रिएसन थिएटरलाई वर्कसप चलाएर त्यो नाटक देखाएँ पनि मैले। त्यो चाहिँ तेस्रो लिङ्गीहरूको विषयमा केन्द्रित थियो त्यो नाटक। त्यो नाटकको बारेमा मैले उहाँलाई सुनाउँदै गर्दा उहाँले अचम्म मान्नुभयो क्या, तिमीहरू यो मुद्दा बल्ल उठाउँदैछौ,
ढिला भयो।
यो त अन्तर्राष्ट्रिय बजारमा त हामीले त्यो त 20 वर्ष अगाडि चाहिँ उठाइसकेको मुद्दा हो। अनि तिहारमा मैले लगाएको टिका, जुन सप्तरङ्गी टिकाको फोटो देखेर उहाँले सोध्नु, यो किन लगाएको, यो के हो? मैले उहाँलाई तिहारको विषयमा ब्रिफ गरेँ, यो यमपञ्चक हो, यसको एउटा यस्तो कथा छ होइन, यो यसकारण यो टिका यो खालको लाइन छ, यसमा यो यो चिजहरू हुन्छ भनेर मैले उहाँलाई भनिसकेपछि उहाँले भन्नुभयो, हो यो चिज चाहिँ हाम्रो लागि नयाँ हो।
त त्यसको बारेमा कसले लेख्ने?
कसले लेख्ने हो? हामीले हाम्रा कुरै लेखिरहेको छैनौँ त।
लेख्दैनौँ नि त, हो,
अहिले तपाईँ हेर्नुहोस् त, तपाईँ नाटकमा हेर्नुहोस्, तपाईँको उपन्यासमा हेर्नुहोस्, इभन कथामै हेर्नुहोस्, हाम्रा कुरा हामीले कति लेखिरहेको छौँ। कवितामा हेर्नुहोस्, हाम्रा कुरा लेखेका छौँ छैनौँ नि। हामी कुनै एउटा फन्डिङ एजेन्सीले चाहिँ हामीलाई उपलब्ध गराएको स्रोतबाट चाहिँ हामी हाम्रो कामहरू अगाडि बढाइरहेछौँ भने हाम्रो चिज आउँछ? सम्भव छ?
सम्भवै छैन नि।
छैन नि। हामीसँग कति धेरै सांस्कृतिक विविधता छ। लेखौँ न गुरुङको विषयमा, गुरुङले हरेक, मैले यसो हेर्छु, हरेक गुरुङ मात्र छोडिदिउँ, हरेक जात जातिको महिनाको एउटा मात्रै पर्व हामीले खोज्यौँ भने पनि
हाम्रो त 365वटा पर्व पुग्छ क्या वर्षमा।
पर्व पर्छ, एउटा जातिको पुग्छ। अब हेर्नुहोस् 130-35वटा जातिको कतिवटा पर्व हुन्छ, खोइ हामीले त्यो विषयमा खोजेको।
त्यो छैन।
अनि हामीले हाम्रा कुरा लेख्दैनौँ, हाम्रा कुरा नलेखे विदेशीका कुरा लिएर आएर बासी कुरा अनुवाद गरेर अथवा चाहिँ त्यसलाई कन्ट्याङ मन्ट्याङ गरेर भाँचेर उनीहरूलाई लिएर जाँदा अन्तर्राष्ट्रिय बजारमा कसरी बिक्न सक्छ? बिक्दै बिक्दैन नि, कसरी चिनोस्?
कसरी चिनोस् नेपाललाई,
त्यस कारण चाहिँ हामीले हाम्रा कुरा लेख्यौँ भने उनीहरूले खोज्छन् पनि, पढ्छन् पनि, त्यो उनीहरूका लागि नयाँ हो क्या।
सम्भवै छैन। हो हो,
जस्तो अलिकति अगाडि दसैँको छेकोमा चाहिँ मेरो एकजना जापानिज साथी आउनु भएको थियो, उहाँले कुमारीमाथि रिसर्च गरिरहनु भएको छ। हामी नेपालीहरूलाई नै कतिलाई थाहा छैन कि कुमारी नेपालमा कति ठाउँमा देखाइन्छ भनेर क्या, अथवा कति ठाउँमा चाहिँ कुमारीलाई मानिन्छ राखिन्छ भनेर होइन।
राखिन्छ।
तर उहाँसँग सबै ठाउँमा कहाँ कहाँ राखिन्छ, कुन कुन दिन राखिन्छ भन्ने डाटा उहाँले नेपाल आएर कलेक्सन गर्नुभएको छ भनेको त्यो चाहिँ उनीहरूका लागि नयाँ चिज हो नि त। त्यो हो, हामीले त्यो महत्त्व भएन क्या।
तर हाम्रा लागि त महत्त्व नै छैन क्या।
अनि हामीले सधैँ हाम्रा संस्कृतिहरूलाई, हाम्रा परम्पराहरूलाई चाहिँ बाले नि माने, हजुरबाले नि माने, बाजेहरूले नि माने, मान्दिउँ न भन्ने किसिमले मात्रै हेरिरह्यौँ। त्यसलाई समाजसँग कसरी जोड्न सकिन्छ, त्यसलाई पर्फर्मेन्ससँग कसरी जोड्न सकिन्छ, त्यसको सांस्कृतिक पक्षहरू, त्यसका सांस्कृतिक पक्षहरूलाई कसरी चाहिँ इन्टरनेसनल्ली रिकगनाइज गर्न सकिन्छ भनेर हामीले कहिले सोच्यौँ त?
कसरी विश्व बजारमा पुर्याउने हाम्रो साहित्यबाट भन्ने छैन।
सोचेनौँ नि त। हो, अनि त्यसपछि त्यही विदेशबाटै आएको कथालाई चाहिँ नेपाली परिवेशमा ढालेर अनि हामी इन्टरनेसनलमा मोडिफाई गरेर अनि विश्व बजार खोजेर त सम्भवै छैन नि।
मोडिफाई गरेर पठाउने। आजसम्म तपाईँले कति सिर्जना जन्माउनु भयो सम्झिनुहुन्छ?
अब त्यो ठ्याक्कै यति भन्ने चाहिँ छैन।
पुस्तकको रूपमा बजारमा कति पठाउनु भयो?
पुस्तकको रूपमा चाहिँ मेरो 10वटा किताबहरू बजारमा छन्। म पछिल्लो समय ठ्याक्कै भन्नुपर्दा अब धेरै साथीहरूले भन्नुहुन्छ, म कविताबाट सुरुवात गरेँ, एकाडेमीको पुरस्कृत कवि पनि, मेरो पहिलो सङ्ग्रह नाटक आयो ठुलीका सपनाहरू, त्यसपछि गजल सङ्ग्रह आयो, त्यसपछि म निरन्तर नाटकमै छु, त्यसपछि कविता सङ्ग्रह आयो, भर्खरै मेरो एउटा किशोर उपन्यास एउटा आएको छ केसरी भन्ने। तर पनि म बेसिकली अहिले पनि भन्छु, म लेख्न सबै विधा, धेरै विधाहरू लेख्छु, सबै त भन्दिनँ, साहित्यको सबै
तर कोसिस गरे भने लेख्न सक्नुहुन्छ, तर साहित्यका विशेष विधाहरू लेखिसक्नुभयो,
सकिन्छ, तर विषयका हिसाबले म उपन्यासकार पनि होइन, कवि हो, गजलको किताब निस्किएको छ, गजलकार पनि हो। तर यति बेला चाहिँ म मूलत गीत पनि छ मेरो धेरै, 40-45वटा गीत रेकर्ड भएको छ।
गीत पनि लेख्नुहुन्छ।
अनि म आफूलाई चाहिँ
समग्रमा पुरु लम्साल साहित्यकार भन्दा सजिलो भयो,
त्यसो भन्दा पनि हुन्छ, र म आफैलाई चाहिँ भन्दा चाहिँ म चाहिँ स्पेसल्ली भन्नुपर्दा चाहिँ मेरो विषय चाहिँ अथवा मेरो मैले जसलाई पेसै बनाएको छु त्यो चाहिँ नाटकै हो।
नाटककार भनेर बढी चिन्नु पर्यो।
नाटककार निर्देशक त्यही हो मैले।
तपाईँ विदेशी महोत्सवहरूमा पनि जानुहुन्छ, सम्मान पाउनुभयो, पुरस्कार पनि पाउनुभयो। नेपालमा गरिने सम्मान पुरस्कार र विदेशमा गरिने सम्मान र पुरस्कारमा कतिको फरक पाउनुभयो?
होइन, धेरै फरक छ। त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यहाँ चाहिँ कामलाई हेरेर पुरस्कार दिइन्छ, प्राथमिकतामा हेरिन्छ यसले कति काम गर्यो, यसले के काम गरेको छ, अथवा यसले गरेको काम चाहिँ यसले गरेको कामले यसलाई पुरस्कृत गर्न यो लायक छ कि छैन भनेर कामलाई हेरिन्छ।
प्राथमिकतामा राखिन्छ, तर नेपालमा सम्बन्ध हेरिन्छ।
तर नेपालमा चाहिँ सम्बन्ध हेरिन्छ, व्यक्ति हेरिन्छ क्या। त्यो धेरै उदाहरणहरू छन्, मैमाथि घटेका पनि त्यस्ता धेरै चिजहरू छन् र म पनि धेरै पुरस्कारहरूमा चाहिँ कहिले निर्णायक होइन, कहिले सिफारिस समितिमा, अझ झन् यो सङ्गीत नाट्य एकाडेमीमा गइसकेपछि त त्यस्तो धेरै ठाउँहरूमा छु। विदेशमा चाहिँ कामलाई हेरेर दिने हो
तपाईँ नेपालमा पनि धेरै संस्थामा आबद्ध पनि हुनुहुन्छ, साहित्यिक संस्थाहरूमा।
छु। म यहाँ पनि धेरै सङ्घ संस्थाहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध छु। तर नेपालमा चाहिँ एकदम कमै पुरस्कारहरू हुन्छन् जो चाहिँ सिर्जनालाई हेरेर दिन्छ, उसको योगदानलाई हेरेर दिन्छ। नभए यहाँ चाहिँ व्यक्ति हेर्ने हो, सम्बन्धै हेर्ने हो।
तपाईँ जति संस्थामा आबद्ध हुनुहुन्छ ती संस्थाहरूले पनि सम्मान र पुरस्कार त दिइरहनु नै भएको छ,
छैन। त्यसले कुनै पनि संस्था, म जतिमा छु, कुनै पनि संस्थाले कसैलाई पुरस्कार पनि दिँदैन, कसैलाई सम्मान पनि दिएको छैन।
पनि दिएको छैन, सम्मान पनि दिएको छैन
सम्मान कसरी दिन्छ भने
कि सम्मान गर्ने व्यक्ति नै पाएन संस्थाले?
अब होइन, त्यस्तो होइन। हामीले चाहिँ के छ भने यो कस्तो हुन्छ भने मैले महसुस गरेको चाहिँ मलाई अलि अगाडि कुनै एउटा संस्थाले तपाईँ नाटकमा यत्रो समय काम गरिरहनु भएको छ, तपाईँलाई चाहिँ नाटकको एउटा सम्मान गर्नु पर्यो भन्नुभयो। अनि मैले भने मैले केही गरेको छैन, मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ नि त नाटकमा छ होइन, म त भर्खर 25-26 वर्षको नाटकमा लागेको होइन, मभन्दा धेरै काम गरेको मान्छेहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई गर्नुहोस् न भने होइन तपाईँलाई गर्न खोजेको भन्नुभयो। अनि पख्नुहोस्, त्यसो पनि एनाउन्स नगर्नुहोस्, मलाई सोच्न समय दिनुहोस् भने मैले। अनि त्यस पछाडि चाहिँ त्यसको एक हप्ता जति पछाडि उहाँले थाहा पाउनु भएछ म कुनै पुरस्कार छनौट समितिमा छु। अनि उहाँले भन्नुभयो तपाईँ फलानु ठाउँमा हुनुहुँदो रहेछ नि त। अनि कसले भन्यो भने होइन थाहा भइहाल्छ नि, के छ त्यहाँ मेरो नाम हाल्न मिल्छ भन्नुभयो उहाँले।
भन्नुभयो।
अनि मैले केही भनिनँ उहाँलाई। त्यसपछि मैले उहाँलाई भने माफ गर्नुहोस्, म तपाईँको संस्थाले दिएको पुरस्कार अथवा सम्मान लिन सक्दिनँ, तपाईँलाई पनि म त्यहाँ राख्न सक्दिनँ।
र तपाईँलाई पनि त्यहाँ राख्न सक्दिनँ।
यो चाहिँ हामी चाहिँ प्रस्टिट्युसनलाई चाहिँ हामी शरीरसँग मात्रै तुलना गरिरहेका हुन्छौँ। मान्छेले विवेकको पनि वेश्यावृत्ति गरिरहेको छ होइन, मान्छेले चाहिँ आफ्नो स्वाभिमानको पनि वेश्यावृत्ति गरिरहेछ।
हो
मैले कसैसँग एउटा हातले सम्मान थापेर अर्को हातलाई चाहिँ अर्को हातबाट अर्को कसैलाई दिएँ भने त्यो पनि प्रस्टिट्युसन हो मेरो बुझाइमा चाहिँ।
हो,
त्यो भएर चाहिँ नेपालमा छन् फेरि खोजेरै दिने मान्छेहरू पनि हुनुहुन्छ कति। हामीले चाहिँ के छ भने म जुन जुन संस्थाहरूमा छु, केही संस्थाहरूमा त म भाइटल पोस्टमा छैन, तर पनि कार्य समितिमा छु, पदाधिकारीमा छु, त्यसले गरिरहेको हुन्छ होइन। जस्तो हरेक वर्ष हामीले कार्यक्रमहरू गर्दाखेरि जे होस् छानेर सम्मान दिन योग्य मान्छेहरू नै दिइरहेको हुन्छ। तर जुन संस्थामा मैले नेतृत्व गरिरहेको छु त्यो संस्थामा चाहिँ हामीले पुरस्कार सम्मानको व्यवस्था अहिलेसम्म गरेका छैनौँ। र मलाई के लाग्छ भने मलाई अलि अगाडि चाहिँ भन्थे त यो विरोधी हो सम्मानको भन्थे, एक हिसाबले हो पनि म, किनभने तपाईँलाई चाहिँ मैले चिनेका आधारमा मेरो संस्थाबाट तपाईँलाई मैले तपाईँको जतिसुकै योगदान भए पनि तपाईँलाई मैले चिनेका आधारमा चाहिँ तपाईँलाई मैले सम्मानित गरेँ भने त्यो चाहिँ काहीँ न काहीँ सम्बन्धले काम गरेको हुन्छ क्या। मैले चिन्दै नचिनेको मान्छेको नाम सिफारिस गर्न पाएँ भने काम गरेको मान्छेलाई त्यो चाहिँ सम्मान हो।
त्यो सम्भव छ?
छ, किन छैन, छ नि।
तपाईँ निर्णायक भूमिकामा रहिरहँदा झुट नबोली भन्नुहोस् है, भोलि कुनै दिन थाहा पाइयो भने यो अन्तर्वार्ता रहिरहन्छ, म सुरक्षित गरेर राख्छु।
एकदमै, एकदम एकदम
तपाईँ निर्णायक हुँदै गर्दा स्रष्टा हेर्नुहुन्छ कि सृजना?
म उहाँको योगदान हेर्छु,
कुन क्षेत्रको योगदान, सम्बन्धित क्षेत्रको?
त्यही त सम्बन्धित क्षेत्रको योगदान हेर्छु म उहाँको।
यसको अर्थ सृजनालाई
होइन, यस्तो हुन्छ लेख्न त यहाँ तपाईँले अघि भन्यो नि किताबको, तपाईँले यहाँ 70वटा किताब लेख्ने मान्छे छन् नि, तर उहाँको किताबमा के चिज छ भन्ने कुरा हो नि। पहिला पहिला युवा सर्कलमा एउटा भनाइ बहुत चर्चित थियो कि वन मुद्दा लाउने भन्थ्यो कि। भन्नु खोजेको चाहिँ तपाईँले कति लेख्नुभयो भन्ने चिज होइन कि, तपाईँको गुण चाहिँ के हो, तपाईँको सिर्जनाको क्षमता के हो, त्यसले यो समाजलाई के खालको योगदान दियो, अथवा तपाईँले लेखेको सिर्जनाले समाज रूपान्तरणमा के भूमिका खेल्यो, त्यो चाहिँ ठुलो कुरा हो क्या।
हो,
किताब ठुलो लेख्नु, किताब धेरै लेख्नु अथवा तपाईँका गीत 1500वटा रेकर्ड हुनु ठुलो कुरा होइन।
ठुलो कुरा होइन नि त।
अहिले त के छ, तपाईँको पैसा छ भने लेखक पनि हुन्छ, साहित्यकार पनि हुन्छ, गीतकार पनि हुन्छ, सबै चिज हुन्छ नि। समाज त त्यो बाटोमा छ नि त।
तपाईँ पनि पैसा भएकै कारण सबै हुनुभएको हो।
होइन
तपाईँ गीतकार पनि हो, साहित्यकार पनि हो।
होइन, तपाईँले अब हो त्यही भन्छु मैले, त्यसो भने म पैसा थियो भने मसँग मेरो 1200वटा गीतहरू मसँग लेखेका गीतहरू सुरक्षित छन्, म सबै गीतहरू रेकर्ड गर्थेँ होला। किन 40-45वटा गीत मात्रै मेरो रेकर्ड भएर आए। अहिले पनि म तपाईँलाई भन्छु, मैले जिन्दगीमा एउटा गीतमाथि लगानी गरेर गीत रेकर्ड गरेको छु, त्यो हो प्रेमध्वज प्रधान दाइले गाउनुभएको गीत, जुन उहाँको अन्तिम गीत बन्यो हो।
जो अन्तिम गीत थियो, हो,
त्यो गीतमा चाहिँ मैले आफैले लगानी गरेको, जुन गीतका लागि लगानी गर्नुपर्ने लगानी हुन्छ, मैले आफैले गरेको, नभए मैले अहिलेसम्म आफूले लगानी गरेर मैले आफूले अहिलेसम्म लगानी गरेन, सायद गर्दिनँ होला, किनभने म त लेखक हो, मेरो काम त लेखिसक्यो त।
अरू कुनै गीतमा लगानी गर्नुभएको छैन। भोलिका दिनमा गर्ने ती शब्द अरूले किनिदिनु पर्यो।
अरूले होइन, अरूले लिएर जानुहुन्छ। अहिले पनि धेरैजनाले पारिश्रमिक दिएर गीत लिएर जानुहुन्छ, धेरै गीतहरू पारिश्रमिक लिएर रेकर्ड भइरहेछन्
आजको दिनसम्म आउँदै गर्दा तपाईँले जति गीत लेख्नुभयो, कति जनता सामु अडियन्सले पनि सुनिरहनु भएको छ, भिजुअल मार्फत पनि हेरिरहनु भएको छ, कति तपाईँकै नोटमा सुरक्षित रहिरहेका छन्।
छन्।
तीमध्ये सबैभन्दा तपाईँलाई उत्कृष्ट लागेको, हुन त सबै आफ्ना सिर्जना उत्कृष्ट नै लाग्छ, त्यो मध्येमा सर्वोत्कृष्ट कुनै एउटा गीत?
होइन, त्यस्तो चाहिँ हुँदैन, यो चाहिँ सर्वोत्कृष्ट भन्ने हुँदैन। मापन केले गर्ने हो भने तपाईँ माने एकछिन लागि मानौँ मैले शृङ्गारिक कुनै एउटा गीत लेखेँ भने त्यो क्षेत्रका लागि चाहिँ त्यो माइलस्टोन होला अथवा त्यो चाहिँ राम्रो हुन सक्ला, तर मैले देशभक्तिको अर्को गीत लेखेँ भने त्यो देशभक्तिका लागि त्यो गीत अर्को महत्त्वको कुरा हो क्या। त्यस कारण आफ्नै सिर्जनाहरू यो ऊ भन्ने चाहिँ हुँदैन। तर
कुनै शब्दले मन पर्न सक्छ नि त, कुनै त्यो पल थियो, त्यो पलमा तपाईँले त्यो शब्दहरू संयोजन गरेर गीत बनाउनु भयो।
अहिले त्यो चाहिँ यस्तो हो, अब मैले एउटा इन्टरभ्यूमा अलि अगाडि पनि भनेको थिएँ, प्रेमध्वज प्रधान दाई र म चाहिँ एउटा अवार्डमा जुरीका रूपमा हामी सँगै थियौँ क्या। अनि त्यति बेला उहाँसँग त्योभन्दा अगाडि सामान्य किसिमको कुराकानी हुन्थ्यो, तर जब अवार्डमा भइसके पछाडि चाहिँ किन हामीले त 40-45वटा पुरस्कारको लागि गीत सङ्गीतको पुरस्कार छानिदिनु पर्ने थियो, अनि त्यसले हुँदा हामी एकदम धेरै बाक्लो भेटघाट हुने भयो। त्यो हुँदै गर्दा चाहिँ दाइलाई के लाग्थ्यो अरे भने यो भर्खरको केटो फुच्चे यसलाई के थाहा छ होला र यसलाई किन लिएर आयो होला निर्णायकमा भनेको दाइले भन्नुभएको छ त्यो कुरा मैसँग। त्यो लाग्दै गर्दा चाहिँ अनि राजु सिंह सङ्गीतकार आदरणीय राजु सिंह दाई पनि हुनुहुन्थ्यो त्यो टिममा। अनि त्यो हुँदै गर्दा मैले उहाँलाई चाहिँ मेरा केही गीतहरू सुनाएँ। त्यो जुन उहाँले गाउनुभएको त्यो गीतको स्थायी मात्रै लेखेको थिएँ मैले त्यति बेला, रोकिन नि सक्छ मुटु सास चल्दा चल्दै, निभ्न सक्छ जिन्दगीको दियो बल्दा बल्दै।
वाउ।
यो गीत सुनिसकेपछि उहाँ जुरुक्कै उठ्नुभयो। अहिलेको युवा पुस्ताले, अहिलेका केटाहरूले नि यो खालको गाम्भीर्यता भएको गीत लेख्छन्, यो गीत कम्प्लिट गरेर म गाउँछु भन्नुभयो उहाँले। अब मलाई के डर भयो भने सङ्गत त मैले गरेँ होइन, धेरै धेरै लेजेन्ड चाहिँ मान्छेहरूसँग मैले सङ्गत गर्ने सौभाग्य पाएँ।
राम्रो मान्छेसँग गर्नुभयो।
आज म जहाँ छु नि त्यो उहाँहरूको काहीँ न काहीँ कतै न कतै त्यो योगदान छ क्या। मैले ईश्वर अमात्य दाईसँग सङ्गत गरेँ होइन, प्रेमध्वज प्रधानसँग सङ्गत गरेँ, मैले अरू धेरै त्यस्ता मान्छेहरू माधव घिमिरेसँग सङ्गत गरेँ, सत्यमोहन जोशीसँग सङ्गत गरेँ होइन, अरू धेरै जो दिवङ्गत हुनुभयो उहाँहरूसँग मैले लामो समय चाहिँ काहीँ न काहीँ कतै न कतै जोडिने मौका पाएँ। त्यसले गर्दा मलाई अब त्यो प्रेमध्वज प्रधानले म यो गीत गाउँछु भनिसकेपछि त म त कहाँ मेरो यो गीत ला, अब मैले कसरी पो लेख्ने होला भन्ने भयो नि त। अनि हरेक वर्ष निर्णायकमा भेट हुँदै गर्दा सक्यौ भन्नुहुन्छ। त्यो गीत लगभग 1.5 वर्ष लगाएर कम्प्लिट गरेको मैले। अनि त्यो गीत कम्प्लिट गरिसकेपछि जोन शाही भन्ने दाई हुनुहुन्छ सङ्गीतकार, उहाँले सङ्गीत गर्नुभयो। नारायण दङ्गाल भन्ने भाइ हुनुहुन्छ, उहाँले सङ्गीत संयोजन गर्नुभयो। र वेब भन्ने एउटा स्टुडियो छ, त्यो स्टुडियोमा हामीले त्यो गीत रेकर्ड गऱ्यौँ। त्यो गीत रेकर्डिङ भइसके पछाडि त्यो गीत मैले युट्युबमा हालेको पनि छु, मेरै आफ्नै च्यानलमा भनेको मैले आफैले त्यो सुरक्षाको लागि त्यो राखिराख्नलाई कम्ती मान्छेहरूले सुनुन् भन्नको लागि हो। त्यो गीत रेकर्डिङ सकिएपछि प्रेमध्वज प्रधान दाइले के भन्नुभयो भने अब तिमी त भिडियो पनि बनाउने होला, कोरोनाको टाइम छ, फेरि फेरि बाहिर निस्केर यो गीत सितको लिपसिङ सिपसिङ गर्न गाह्रो होला, क्यामेरा छ भने यहीँ स्टुडियोमा खिच भन्नुभयो।
गाह्रो।
अनि त्यहीँ हाम्रो रमेश पाठकजी जो स्टुडियो सञ्चालक पनि हुनुहुन्छ वेब स्टुडियोको, उहाँलाई मैले भने, उहाँसँग क्यामेरा थियो। अनि दाइले गीत गाएर निस्केर जुत्ता लाउन लागिसकेपछि फेरि भित्र छिरेर दाइले गीत सर ट्र्याकमा गाउनुभयो। हामीले भिडियो खिच्यौँ, रेकर्ड त गरिसकेका थियौँ भिडियोका लागि लिपसिङ, अनि हामीले त्यो खिच्यौँ र त्यो गीत चाहिँ फाइनल भएर विशेष गरी मास्टरिङै नभइकन दाइ बित्नुभयो।
रेकर्ड गर्नका लागि भिडियो
त्यति बेला बारखरीमा वर्षा महर्जन भन्ने एकजना बहिनीले त्यो गीतलाई टेकेर लेख्नु पनि भएको थियो, दाइले त्यहाँ भन्नु पनि भएको थियो। त्यो इन्टरभ्यू सायद उहाँसँगको कुराकानीको त्यो आर्टिकल अहिले पनि भेटिन्छ होला। अनि त्यो भएको हिसाबले चाहिँ म लेख्नैका लागि चाहिँ लेख्दिनँ क्या, मलाई मुड चल्यो म लेखिहाल्छु भनेर अहिले भर्खर बसेर चाहिँ म त्यसरी चाहिँ लेख्दिनँ, अथवा कसैलाई चाहियो लौ न भनेर म खुर्र लेख्न चाहिँ सक्दिनँ। मलाई क्रिएसनका लागि चाहिँ समय चाहिन्छ।
समय चाहिन्छ, मस्तिष्कमा पनि त्यो समय घुम्नु पर्यो नि त।
त्यो कुनै एउटा कविता लेख्नलाई पनि कुनै एउटा बिम्बले मलाई धेरैचोटि हिर्काइसकेपछि बल्ल म कविता लेख्न सक्छु।
अब म लेख्दैछु, त्यति सजिलो छैन पुरु लम्सालको कलम चल्नलाई, यसरी बुझौँ हामीले।
गजलमा पनि त्यही हो, त्यो हो। किनभने तपाईँले भनेको जस्तो पैसाले हुने भए चाहिँ मसँग अहिले पनि म तपाईँलाई तपाईँकै टेलिभिजन मार्फत एनाउन्स गरिदिन सक्छु, मैले लेखेका मसँग 140वटा भन्दा नाटक सुरक्षित छन्। 140वटा नाटक मसँग सुरक्षित छ। यदि मसँग पैसा थियो भने म गुरु र अहिले भर्खर 140वटा नाटक किताब छापिदिन्थेँ। मसँग 1200वटा गीत लेखेका गीतहरू छन्, त्यो हरेक गीतलाई म पैसा लगानी गरेर रेकर्ड गरिदिन्थेँ होला,
तर गर्दिनँ, लेख्छु मात्र।
तर म गर्दिनँ, म लेख्छु मात्रै क्या। मेरो काम चाहिँ व्यवसाय गर्नु होइन, अथवा चाहिँ मलाई त्यो नामकै लागि मात्रै मैले खर्च गरेर दौडिनु छैन मलाई।
अब हामी कविता सुन्छौँ या गजल सुन्नै पर्यो?
एउटा गजल सुनाउँछु, धेरै ठाउँमा सुनाइसकेको गजल हो। पहिला चाहिँ धेरै गजलहरू कण्ठ पनि हुन्थ्यो, अहिले चाहिँ कस्तो भयो भने अभ्यास पनि त्यति धेरै छैन। अनि कविताहरू त अझ पहिला पहिला त म कविता प्रस्तुत गर्ने मान्छे, कवितालाई नाटक बनाएर देखाउने मान्छे, कति धेरैजना कविता चाहिँ कण्ठ छ, तर आफ्नै कविता चाहिँ मलाई कण्ठ छैन र केही गजलहरू चाहिँ कण्ठ छन्। एउटा गजल गुनगुनाउने कोसिस गर्छु। म चाहन्छु भुल्न, म चाहन्छु भुल्न, जलाएर तस्बिर उनी सम्झाउँछिन् पठाएर तस्बिर। म चाहन्छु भुल्न जलाएर तस्बिर उनी सम्झाउँछिन् पठाएर तस्बिर। बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, बसेको छ मनमा जमाएर डेरा, जमाएर डेरा, बसेको छ मनमा, बसेको छ मनमा जमाएर डेरा, कहाँ हट्छ माया हटाएर तस्बिर।
वाह,
म चाहन्छु भुल्न जलाएर तस्बिर उनी सम्झाउँछिन् पठाएर तस्बिर। कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, कोही पर्खिरहेछ भिजाएर आँखा, भिजाएर आँखा, कोही पर्खिरहेछ, कोही पर्खिरहेछ भिजाएर आँखा, मुटुमा कसैको सजाएर तस्बिर। म चाहन्छु भुल्न कि पागल हो प्रेमी। यो अन्तिम शेर हो गजलको। कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि पागल हो प्रेमी कि घाइते हो मान्छे, कि घाइते हो मान्छे, कि पागल हो प्रेमी, कि पागल हो प्रेमी, कि घाइते हो मान्छे, गयो ऊ कसैको बनाएर तस्बिर। म चाहन्छु भुल्न जलाएर तस्बिर उनी सम्झाउँछिन् पठाएर तस्बिर। धन्यवाद।
कस्तो मिठो गजल सुनाइदिनु भयो। यस्तो सुमधुर आवाज छ, मैले त गजल सुनेकै थिइनँ रहेछु कि क्या हो, कविता त धेरै सुनेको हो। साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष क्षण छ?
त्यस्तो चाहिँ धेरै छन्। अब अघि मैले बाल्यकालको कुरा गरेँ, त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि धेरै साहित्यिक कार्यक्रमहरूमा गयो, पछाडि बस्यो, ताली पड्कायो।
जहिले पछाडि बस्नुहुन्छ, यो किन हो?
होइन, यस्तो हुन्छ, त्यहाँ के हुन्थ्यो भने अगाडि बस्यो, अगाडि गेस्टहरू हुनुहुन्छ, पछाडि बस्नुहोस् है भन्नुहुन्थ्यो आयोजकले,
तर तपाईँ त यति पछाडि बस्नुहुन्छ कि त्यो पछाडि ठाउँै हुँदैन।
होइन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पछाडि नै बस्यो, अनि पछाडि बस्यो, पालो आउँछ कि भन्यो, कुर्यो, अनि पालो आउँदैन थियो, अनि फर्क्यो, होइन। त्यस्तो चाहिँ अवस्थाबाट गुज्रिँदै गुज्रिँदै आइरहँदाखेरि रेडियो नेपालमा एउटा कार्यक्रम थियो मधुबन, नवराज लम्साल दाइले चलाउने। त्यसमा चाहिँ स्कुल पढ्ने बेलादेखि हामी कविताहरू लेखेर पठाउँथ्यौँ। विशेष गरी नुवाकोटबाट चाहिँ त्यति बेलाका हामी साथीहरू पुरुषोत्तम सिलवाल, पदम आचार्य, अनि उमा सिलवाल, किरण पुडासैनी, अलिकति उमेरले हामीभन्दा सिनियरहरू केही साथीहरू र हामी चाहिँ भेट्ने अनि हुलाकबाट चिठी पठाउने मधुबनमा त्यो गर्थ्यौँ। अनि काठमाडौँ आइसके पछाडि पनि दाइले मधुबनमा चाहिँ धेरैचोटि कार्यक्रममा सहभागिताको लागि चाहिँ दाइले अवसर दिनुभयो। र अहिले पनि म गर्वका साथ भन्छु, हाम्रो पुस्तालाई साहित्यमा हुर्काउनका लागि चाहिँ मधुबन, रेडियो नेपाल र नवराज लम्सालको ठुलो हात छ। र त्यो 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 बेलाका क्षणहरूले चाहिँ मलाई अहिले पनि बेला बेला मलाई लाग्छ, म धेरै कार्यक्रमहरूमा गएँ, धेरै ठाउँहरूमा गएँ, तर धेरै ठाउँमा म रुँदै फर्केको छु कि तपाईँ गयो, अघिल्लोचोटि गयो, अर्कोचोटि चाहिँ अर्को हप्ता चाहिँ तपाईँलाई कविता पढ्न दिन्छौँ है, तपाईँ रचनासहित आउनुहोस् भन्नुहुन्थ्यो। अनि तर गयो त्यति बेला फेरि सबैको पालो आइसक्दाखेरि पनि पालो आउँदैन थियो, होइन।
आफ्नो पालो नआउने।
अनि त्यो अवस्था थियो, होइन।
ठिकै छ, हिजोका दिनमा त्यो ठाउँ नपाएर आज यो ठाउँसम्म पुग्नुभयो।
अनि त्यो भइसक्दाखेरि त्यस्तो अवस्थामा पनि धेरै हाम्रो पुस्तालाई चाहिँ दाइले रेडियोमा समेट्नुभयो र तपाईँको रचना अथवा तिम्रो रचना यसरी चाहिँ परिमार्जन गर, यसरी चाहिँ करेक्सन गर भनिदिनु भयो नवराज दाइले। र अरू धेरै त्यस्ता दाइहरू हुनुहुन्छ। सायद दिनेश अधिकारी दाईसँगको सङ्गत नभएको भए म गीतकार नहुन पनि सक्थेँ होला, होइन। अनि ईश्वर अमात्यको सङ्गत नभएको भए सायद म सङ्गीतको क्षेत्रमा खासै अगाडि आउँदैन थिएँ पनि होला। अहिले पनि मलाई धेरैजनाहरूले भन्नुहुन्छ ट्र्याकमा गीत लेख्न सक्ने गीतकार चाहिँ पुरु लम्साल पनि छ भन्नुहुन्छ। भन्न खोजेको सङ्गीतको मर्म बुझ्न सक्ने गायकले के अरे रचनाकारले चाहिँ त्यो ट्र्याकमा गीत लेख्न सक्छ भन्नुहुन्छ। मलाई धेरैजनाहरूले भन्नुहुन्छ कि त्यही भएर म आज जहाँ छु त्यसका पछाडि धेरैजनाहरूको हात छ, मेरो परिवार छ, होइन, मेरा आफन्तहरू छन्।
हात छ।
र विशेष गरी नाटकका लागि मलाई यो ठाउँमा लिएर आउने जितेन्द्र महतो अभिलाषी, वीरेन्द्र हमाल, सुनिल पोखरेल, अनुप बरालहरू, अशेष मल्लहरू हुनुहुन्छ। आज पनि म
अझ भनौँ विशेष त तपाईँलाई मन पराउने पाठकहरू, श्रोताहरू, दर्शकहरू हुनुहुन्छ।
हुनुहुन्छ, होइन। त्यसकारण चाहिँ एउटा मान्छे उठ्नका लागि चाहिँ भन्न त म एक्लै उठेका भनेर धेरै मान्छेहरूले भन्नुहुन्छ, त्यो चाहिँ फोस्रो अहम हो भन्छु म।
हो, तपाईँले भने जस्तो एउटा मान्छे उठ्नका लागि धेरै मान्छेको हात र साथ चाहिन्छ।
धेरै हातहरूले उठाएका हुन्छ।
आज तपाईँलाई मिल्यो, त्यसैले खुसी हुनुहुन्छ।
खुसी छु।
तपाईँको विचार र अनुभवको आधारमा खास साहित्य के रहेछ?
अनि यो चाहिँ अब यो अलिक दार्शनिक कुरा भयो, होइन। यसको चाहिँ हुन्छ नि, होइन, आफ्नो अनुभव भन्दा पनि तपाईँको अघि पनि मैले भने साहित्य भनेको चाहिँ समाज रूपान्तरणको एउटा खाका हो
आफ्नो अनुभव त हुन्छ नि त। हो,
मेरो बुझाइमा चाहिँ।
तपाईँको विचार, अनुभव यही हो।
त्यही हो
तपाईँलाई म एउटा प्रश्न फेरि थपिहालेँ, साहित्यिक सफलता वा व्यक्तिगत सन्तुष्टि मध्ये रोज्न दिइयो भने के रोज्नुहुन्छ?
साहित्यिक सफलता।
पक्का। साहित्य क्षेत्रमा लाग्नु भएको त दशकौँ दशक भइसक्यो, सम्भवतः म जन्मेकै थिइनँ तपाईँ साहित्य क्षेत्रमा लाग्दै गर्दा, म यति ठुलो भइसकेँ। व्यक्तिगत रूपमा या संस्थागत रूपमा नेपाल सरकारले या सरकारी निकायबाट केही साथ सहयोग पाउनु भएको छ?
अहिले त्यस्तो भन्दा त अब म सिङ्गो सङ्गीत नाट्य एकाडेमीमा प्राज्ञका रूपमा छु, त्यो सरकारले नै पठाएको हो मलाई, नेपाल सरकारले नै नियुक्ति गरेको हो, होइन। अब योभन्दा ठुलो साथ के हुन सक्छ होला। तर मेरा सवालमाको कुरा गर्दैछु है, तर सिङ्गो साहित्य, सिङ्गो कला, सिङ्गो संस्कृतिका लागि हो भने चाहिँ राज्यले खासै काम गरेको
जति हेरिनु पर्ने थियो त्यति हेरिएको छैन।
छैन।
र एउटा प्रश्न मैले जोडिहालेँ, मलाई नेपाल सरकारले नै नियुक्त गरेको हो भन्नुभयो। यसरी संस्थामा आबद्ध हुनका लागि, नियुक्ति लिनका लागि, सरकारले नै पठाउनको लागि तपाईँले कुन पार्टीको झन्डा बोक्नुभयो?
होइन, त्यो चाहिँ त्यस्तो हुँदैन। मैले चाहिँ नाटकको झन्डा बोकेको हो र अहिले पनि म दावाका साथ भन्छु, यो चाहिँ घमण्ड कसैले भन्दा पनि गर्यो भन्दा पनि हुन्छ। पछिल्लो दशक 60 देखि 80 को बिचमा मैले जे गरेँ नाटकका लागि गरेँ, नेपाली रङ्गमञ्चका लागि गरेँ। मैले अघि पनि भने मसँग 140 वटा भन्दा बढी नाटकहरू, मसँग अप्रकाशित नाटकहरू आजका दिनमा पनि छन्। म कसैका कुरा काटेर समय व्यतीत गर्दिनँ, कसैसँग काहीँ बसेर अनावश्यक गफ गरेर बस्दिनँ। त्यो समय बरु म पढ्छु, लेख्छु, होइन। त्यसकारण चाहिँ सम्भवतः मैले झन्डै बोक्नु परेको थियो भने म सभामा पर्दैन थिएँ होला, म परिषदमा जान्थेँ होला, अथवा त्योभन्दा माथिल्लो ओहदामा पनि म पुग्न सक्थेँ होला। तर म जहाँ छु, म मेरो सिर्जनाले, मेरो दर्शकहरूले, मेरो पाठकहरूले दिएको माया र मेरो सिर्जनाले उभिएको हो म। मलाई कुनै पार्टीको झन्डाले होइन।
कुनै पार्टीको झन्डा बोकेको होइन, भोलि बोकेको थाहा पाइयो भने
अनि त्यो यस्तो हुन्छ, मान्छेको विचार
होइन नि, पार्टीको झन्डा बोकेरै त्यो ठाउँमा पुगेको थाहा पाइयो भने
पार्टीको त्यस्तो त हुँदैन नि, त्यस्तो त कसरी सम्भव, त्यस्तो त छैन।
सम्भव छैन नि, पक्का हो। ल, तपाईँको आगामी योजनाहरू अब के के छन्?
अब मलाई चाहिँ म धेरै वर्षदेखि एउटा काम गरिरहेको छु। मैले एउटा जति बेलादेखि मैले नाटक सुरुवात गरेँ, विशेष गरी बुझेर, मेरो अभियान के छ? नेपाली रङ्गमञ्चमा नेपाली नाटक। हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई जहिले ट्रेडिसनका रूपमा, परम्पराका रूपमा मात्रै मान्दै आयौँ। अघि मैले तपाईँलाई यमपञ्चकको विषयमा कुरा गरेँ। त्यहाँ पर्फर्मिङ आर्टका लागि आवश्यक पर्ने तत्त्वहरू सबै छन्। तपाईँको त्यहाँ गीत पनि छ, देउसीरे गीत छ, त्यहाँ नाच पनि छ, तपाईँको त्यहाँ कथा पनि छ, त्यहाँ प्रस्तुति पनि छ। भनेको नाटकका लागि अथवा प्रदर्शनको लागि आवश्यक पर्ने सबै तत्त्वहरू, इलिमेन्ट्सहरू छ भने त्यो हामी किन ट्रेडिसनका रूपमा मात्रै, त्यसलाई संस्कारका रूपमा मात्रै हामी मानिरहेछौँ, संस्कृतिका रूपमा मात्रै मानिरहेछौँ? त्यो हाम्रो पर्फर्मिङ आर्ट हो, त्यो हाम्रो प्रदर्शनकारी कला हो। त्यसकारण चाहिँ हामीले अन्तर्राष्ट्रिय रङ्गमञ्चहरूमा उभिँदा हाम्रा सांस्कृतिक पर्वहरूलाई चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले बङ्गलादेशमा देउकासी नाटक गर्दै गर्दा घाटु नचाएको छु मेरो कलाकारहरूलाई। मैले नौगेडी नाटक गर्दै गर्दा तपाईँको चाहिँ माथि चाहिँ नुवाकोटको माथिल्लो बेल्टमा शिखरबेसीभन्दा माथितिर नाच्ने चाहिँ बम्बोले नृत्य जुन छ, शेर्पा कम्युनिटीहरूले नाच्ने त्यो नाच नचाएको छु र त्यो कम्युनिटीमा गाउने, त्यो भेगमा गाउने घाँसे भाका त्यहाँ युज गरेको छु, घाँसे गीत युज गरेको छु। भनेको अन्तर्राष्ट्रिय बजारमा हामीले जाँदै गर्दा चाहिँ हामीले हाम्रो कला, हामीले हाम्रो संस्कृतिलाई बोकेर गयौँ भने हामी दीर्घकालीन रूपमा बाँच्छौँ। मेरो अभियान चाहिँ त्यही हो।
निरन्तर जारी रहोस् हाम्रो पनि शुभकामना तपाईँलाई। नयाँ पुस्ताको जो सर्जकहरू हुनुहुन्छ, साहित्य क्षेत्रमा जो लाग्न चाहनुहुन्छ, उहाँहरूलाई एक वाक्यमा तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
लेख्नुभन्दा अगाडि पढ्नुहोस्,
पढ्नु पर्यो पहिला।
पढ्नु पर्यो,
अब तपाईँलाई अन्तिम 5 प्रश्न सोध्छु, छोटो मिठो जवाफ दिनुपर्छ। तपाईँको लेखन साहित्यिक साधना हो या लोकप्रियता कमाउने माध्यम?
साधना।
पक्का। तपाईँका पुरस्कारहरू योग्यताको आधारमा कि पहुँचको आधारमा
मैले त्यस्तो पुरस्कारै पाएको छैन, जति पाएँ मेरो प्रतिभाका हिसाबले पाएको।
पाउनुभएको छ? धेरै पुरस्कारहरू छन्, धेरै सम्मानहरू छन्।
त्यो चाहिँ मेरो प्रतिभाका आधारमा, मैले गरेको कामको योगदानको आधारमा हो।
तपाईँले पाउनुभएको 2 पुरस्कार, तपाईँलाई सबैभन्दा जुन मनपर्छ त्यही छान्नु होला, हुन त पुरस्कार सबै मनपर्छ। एउटा राष्ट्रिय कविता महोत्सव, द्वितीय राष्ट्रिय कविता महोत्सव 2073 पाउनुभएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानबाट, वा अनेसास उत्कृष्ट गजल पुरस्कार 2075। यो दुईटा पुरस्कारमध्ये तपाईँलाई मलाई यो पुरस्कार चाहिँ हुन्छ नि त मनदेखि नै मनपर्छ भन्ने कुन छ?
दुइटै पुरस्कार मेरो लागि उत्तिकै हुन्, त्यो मात्रै होइन अरू धेरै पुरस्कारहरू पनि छन् होइन।
धेरै छन्, समेट्न सम्भवै छैन।
जस्तो अब मैले वृत्तचित्रका लागि मैले चाहिँ थाइल्यान्डमा र बङ्गलादेशमा उत्कृष्ट निर्देशकको अवार्ड पाएँ, त्यो पनि मेरो लागि उत्तिकै छ होइन।
तर यो दुईटामा कुन?
यो दुइटामा चाहिँ अब एकाडेमीले पुरस्कृत गरेको भनेको चाहिँ सिङ्गो राज्यले पुरस्कृत गरेको हो।
त्यसैले प्रज्ञा प्रतिष्ठान रोज्नुहुन्छ।
म प्रज्ञा प्रतिष्ठान।
आधा जलेको खप्पर, कस्तो नाम पनि जिरिङ्ग हुने खालको छ। आधा जलेको खप्पर तपाईँको गजल सङ्ग्रह हो। यो वा केसरी किशोर उपन्यास दुईटामा कुन रोज्नुहुन्छ र यो आधा जलेको खप्परको थोरै बताइदिनुहुन्छ?
यो चाहिँ अब जस्तो आधा जलेको खप्पर चाहिँ मेरो गजल सङ्ग्रह हो। त्यो मैले त्यो विषयमा चाहिँ त्यति बेला ठुलो बहस पनि भएको थियो। हामी गजल चाहिँ श्रृङ्गारभन्दा बाहिर निस्किन सकेनौँ। अहिले त तपाईँ हेर्नुहोस् न, अहिले कति धेरै गजलकारहरू श्रृङ्गारभन्दा बाहिर हुनुहुन्छ नि होइन। त्यति बेला चाहिँ के थियो भने ज्ञानवाकुर पौडेलहरूले, ललिजन रावलहरूले, रवि प्राञ्जलहरूले जुन किसिमले गजललाई बोकिरहनु भएको थियो, घनश्याम परिश्रमीहरूले फरक फरक धारमा बोकिरहनु भएको थियो होइन। कोही श्रृङ्गारिक हुनुपर्छ भन्नुहुन्थ्यो, कोही वैचारिक हुनुपर्छ भन्नुहुन्थ्यो, कोही कवितात्मक फ्लेभर खोजिरहनु भएको थियो गजलमा होइन। हामी त्यो पुस्ताको म अथवा हाम्रो एउटा त्यो हामीसँगै हुर्केको पुस्ता छ, त्यो चाहिँ गजलको फरक फरक शैलीको प्रतिनिधित्व गर्ने पुस्ताहरूको छत्र छायामा हामी हुर्केको पुस्ता हो। त्यति हुँदै गर्दा मलाई चाहिँ के लाग्थ्यो भने गजल पनि त कविता जस्तै मञ्चमा गएर डङ्ग वाचन गर्न पाए हुन्थ्यो नि भन्ने लाग्थ्यो। अनि त्यो हिसाबले मैले किन चाहिँ गजल चाहिँ गायकी मात्रै हो, किन गेयात्मक मात्रै हुन्छ त, यहाँ त कविताहरू पनि सङ्गीत भएर गाएका छन् नि त। त्यो गेयात्मकतालाई एकछिन छोडिदिउँ र गजलले एउटा वैचारिक बाटो पनि बनाउनुपर्छ र श्रृङ्गारभन्दा बाहिर पनि निस्किनुपर्छ भन्ने मेरो चेतनाले भन्यो। र त्यसकारण मैले आधा जलेको खप्पर भनेर गजल सङ्ग्रहको नाम राखेँ।
निकाल्नुभयो।
त्यो गजल सङ्ग्रहमा एउटा शेर छ,
सुनौ।
यही हो भन्थे जिउँदै जलाइएकाहरूको चिहान, यही हो भन्थे जिउँदै जलाइएकाहरूको चिहान, यो आधा जलेको खप्पर कसको होला।
यो अवस्थामा यो शेरबाट आधा छलेको खप्पर नाम राखिएको हो।
नाम राखिएको हो। आकर्षक छ नाम, कसैलाई मन नपर्न पनि सक्छ, तर मन नपरे पनि के होला भन्ने उत्सुकता चाहिँ हुन्छ।
होइन, यस्तो हो भन्ने हुन्छ। होइन, त्यति बेला यो चाहिँ 68 सालमा छापिएको गजल सङ्ग्रह, त्यति बेला धेरैजनाले यो गजलको विषयमा धेरै चर्चा परिचर्चा गरिसक्नु भएको छ र त्यसमा एकाध गजलहरू शृङ्गारिक गजलहरू पनि छन्। त्यही भित्रको एउटा गजल हो थानेश्वर गौतमले सङ्गीत गरेर गाउनुभएको बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हेत्तेरीका हतारमा गाजल लगाइन छेउ।
गाजल लगाइनछौ। तपाईँका दुई प्रिय व्यक्ति देखिसक्नुभयो, अशेष मल्ल वा थानेश्वर गौतम?
अशेष मल्ल।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
त्यस्तो भन्नै पर्ने कुराहरू केही पनि छैनन्, नभन्दा भन्दै पनि धेरै कुराहरू भनिसकियो। यो अवसरका लागि तपाईँको सिङ्गो टेलिभिजन परिवारप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यति मात्रै भन्छु, तपाईँ हृदयले लेख्नुहोस्, तपाईँ समाजका कुरा लेख्नुहोस्,
केही सन्देशमूलक होस्।
तपाईँ भुइँको कुरा लेख्नुहोस्। त्यो लेख्नुभयो भने त्यो चाहिँ स्थायित्व हुन्छ, त्यो चाहिँ रहन्छ। तपाईँले कुनै एउटा घटना, कुनै एउटा परिघटना अथवा कुनै एउटा अवस्थालाई मात्रै लेख्नु भने त्यो अवस्था सकिएको दिन तपाईँको सिर्जना पनि सकिन्छ र तपाईँ पनि सकिनुहुन्छ। तपाईँले दीर्घकालीन सोच राखेर लेख्नुहोस् र आफ्ना कुरा लेख्नुहोस्। कोही विदेशीले बाँडेको एजेन्डा नलेख्नुहोस्। नेपाली माटो लेख्नुहोस्, नेपाली सुगन्ध लेख्नुहोस्, नेपाली मौलिकता लेख्नुहोस्। आज खोजी नहोला, भोलि खोजी नहोला, पर्सि खोजी नहोला, तपाईँ बाँचुन्जेल खोजी नहोला,
एक दिन त हुन्छ क्या मरिसकेपछि पनि।
तर तपाईँ मरिसकेपछि पनि खोजी हुन्छ। त्यसको एउटा उदाहरण म भन्छु, मैले हरिभक्त कटवाललाई भेटेको होइन, मैले उहाँको सिर्जना पढेको हुँ र सिर्जना पढेर मैले उहाँलाई खोजेको हुँ, जो म जन्मिनुभन्दा पहिल्यै बितिसक्नु भएको थियो। र उहाँमाथि मैले ठुलो लगानी गरेर वृत्तचित्र बनाएँ, उहाँका विषयमा धेरै मञ्चहरूमा बोलेँ। किन भन्दा मलाई उनको सिर्जनाले छोयो, उनका रचनाहरूले छोयो। त्यसकारण तपाईँले आज मैले आजका लागि लेख्ने भनेर सोच बनाउनु भयो भने तपाईँ भोलि डिप्रेसनमा गइहाल्नुहुन्छ।
विचार पुर्याउनु पर्यो।
विचार पुर्याउनुहोस् लेख्ने बेलामा चाहिँ। अनि सकेसम्म रिस, कुण्ठा, अर्कालाई गाली गर्ने कुराहरू लेखेर पनि काम छैन,
क्षणिक हो त्यो।
क्षणिक हो। त्यस कारण चाहिँ आफ्ना कुरा लेख्नुहोस् भनेको माटोको कुरा लेख्नुहोस्, देशका कुरा लेख्नुहोस्, यहाँको संस्कृतिको कुरा लेख्नुहोस्, यहीँका कलाका कुरा लेख्नुहोस्, त्यो जीवन्त रहन्छ।
तपाईँको यो विनम्र अनुरोध,
मेरो चाहिँ अब यो नयाँ लेख्नेहरूलाई चाहिँ मेरो अनुरोध चाहिँ यो हो।
सन्देश। कार्यक्रममा आइदिनु भयो, अमूल्य विचार राखिदिनु भयो। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, बागमती टेलिभिजन HD परिवार सबैलाई धन्यवाद।
धन्यवाद। आज हामीले स्रष्टा र साहित्यको यात्रामा स्रष्टा पुरु लम्सालज्यूसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेछ। आजको संवाद केवल एक अन्तर्वार्ता थिएन, यो त थियो अनुभूतिहरूको ऐना, विचारहरूको विमर्श र साहित्यिक सम्बन्धको एक जीवित दस्तावेज। उहाँका विचारहरूले हामीलाई स्मरण गराए साहित्य लेख्ने मात्र अभ्यास होइन, आत्मालाई छुन सक्ने संवेदना हो, जहाँ मन, मस्तिष्क र मर्म एकैसाथ बोल्न थाल्छन्। यसै सन्दर्भमा आजको कार्यक्रम स्रष्टा र साहित्यबाट यहीँ विश्राम लिँदै अर्को श्रृङ्खलामा साहित्यका अर्का स्रष्टासँग पुनः आत्मीय भेटको अपेक्षासहित म कार्यक्रम प्रस्तोता सुस्मी कणेल यहाँबाट बिदा माग्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।